दर्शकवृन्द नमस्कार, म हुँ शान्तकुमार बुढा मगर। इन्द्रेणी अनलाइनको नियमित कार्यक्रम इन्द्रेणी खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज पनि हामी दिनभर इन्द्रेणीअनलाइन.com मा रहेका मुख्य खबरहरू ल्याएर उपस्थित भएका छौँ। आज सुरु गरौँ मुख्य खबरहरूका शीर्षकहरूबाट। नेपालमा आज थप 927 जनाको कोरोना संक्रमण पुष्टि, थप 12 जनाको ज्यान गयो, मर्नेको संख्या 195 पुग्यो। नेकपा सचिवालयको भोलि बोलाइएको बैठक स्थगित। भदौ 14 गतेदेखि दाङमा एक साता लकडाउन।
पति विनोद चौधरीलाई।
उद्योगपति चौधरीलाई कोरोना संक्रमण। अन्तमा अब लघु घरेलु तथा साना उद्योग निशुल्क दर्ता। समाचार विस्तारमा। नेपालमा आज शुक्रबार थप 927 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले शुक्रबार आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले विगत 24 घण्टामा 10,229 वटा PCR परीक्षण गर्दा 927 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिए। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 36,456 पुगेको छ। बितेको 24 घण्टामा कोरोनाबाट थप 12 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 195 पुगेको छ। शुक्रबार मात्रै थप 169 जना डिस्चार्ज भएका छन्। त्यसै गरी हालसम्म नेपालमा कुल PCR परीक्षण संख्या 6,58,110 पुगेको छ। नेपालमा कुल संक्रमित मध्ये 56%लाई निको भएको छ। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 16,019 जना रहेको छ। त्यस्तै अर्को समाचार रहेको छ नेकपा सम्बन्धी। नेकपा सचिवालयको भोलि बोलाएको बैठक स्थगित। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको भोलि शनिबार बोलाइएको सचिवालय बैठक स्थगित भएको छ। बिहान 11 बजेका लागि तय भएको सचिवालय बैठक स्थगित भएको हो। बैठक 18 गतेका लागि तय गरिएको छ। कोरोना संक्रमण बढ्दै गएपछि केही नेताहरू आइसोलेसनमा बसेका कारण बैठक 18 गतेका लागि सारिएको अध्यक्ष प्रचण्डका प्रेस सल्लाहकार विष्णु सापकोटाले जानकारी दिएका छन्। त्यसैगरी अर्को समाचार रहेको छ भदौ 14 गतेदेखि दाङमा एक साता लकडाउन भन्ने शीर्षकमा दाङको समाचार रहेको छ। जिल्लामा कोरोना संक्रमणको जोखिम बढ्दै गएकाले दाङमा एक साताका लागि लकडाउन हुने भएको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन समितिको आज शुक्रबार बसेको बैठकले भदौ 14 गते राति 12 बजेदेखि लागू हुने गरी लकडाउन गर्ने निर्णय गरेको हो। भदौ 21 गतेसम्म कायम रहने लकडाउनको समयमा अत्यावश्यक सवारीका साधन, उद्योग व्यवसाय बाहेक अन्य सबै बन्द रहनेछन्। सो अवधिमा सरकारी राजस्व संकलन लगायतका कारोबार गर्ने गरी अनुमति प्राप्त बाहेकका अन्य बैंक तथा वित्तीय संस्था बन्द रहनेछन्। सञ्चालन गर्नु परेमा सञ्चालन गर्ने समय र स्वास्थ्य मापदण्ड अपनाएर मात्रै सञ्चालन गर्न पाइनेछ। साथै यो अवधिमा जिल्लामा PCR परीक्षणको दायरा बढाउने र भदौ 21 गतेपछि जिल्लाको अवस्थाको विश्लेषण गरी जिल्ला प्रशासन कार्यालय दाङले निषेधाज्ञाको अवधि थप एक सातासम्म बढाउन सक्नेछ। जिल्लामा कोरोना संक्रमणलाई फैलन नदिनका लागि स्वास्थ्य कार्यालय दाङ र स्थानीय पालिकाहरूले समन्वय गरी परीक्षणको दायरा बढाउने समेत बैठकले निर्णय गरेको छ। त्यस्तै अर्को समाचार रहेको छ उद्योगपति विनोद चौधरीलाई कोरोना संक्रमण। उद्योगपति विनोद चौधरीलाई कोरोना संक्रमण पुष्टि भएको छ। सामाजिक सञ्जाल ट्विटरमा चौधरीले आफूलाई कोरोना पोजिटिभ देखिएको जानकारी दिएका छन्। आफूलाई कोरोनाको कुनै लक्षण भने नदेखिएको उनले बताएका छन्। चौधरीले अब डाक्टरको सल्लाह अनुसार आफू आइसोलेसनमा बस्ने बताएका छन्। र आजको इन्द्रेणी अनलाइन खबरको अन्तिम मुख्य समाचार रहेको छ अब लघु घरेलु तथा साना उद्योग निशुल्क दर्ता। प्रदेश नम्बर 5 सरकारले लघु घरेलु तथा साना उद्योगको दर्ता निशुल्क गर्ने भएको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले आर्थिक वर्ष 2077-78 मा उद्योगको दर्ता दस्तुरमा पूर्ण छुट दिने निर्णय गरेको बैठकपछि मुख्यमन्त्रीका प्रेस सल्लाहकार शेरबहादुर केसीले जानकारी दिए। बैठकले प्रदेश पूर्वाधार विकास प्राधिकरणको स्थापना र सञ्चालन सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक प्रदेश सभामा पेश गर्न तथा प्रदेश स्तरीय एकीकृत प्रशिक्षण प्रतिष्ठान स्थापना तथा सञ्चालन सम्बन्धी मस्यौदा गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। बैठकले आन्तरिक मामिला तथा कानून मन्त्रालय, प्रदेश लोकसेवा आयोग, प्रदेश योजना आयोग र प्रदेश पूर्वाधार विकास प्राधिकरणको संगठन संरचना तथा स्थायी दरबन्दीका लागि स्वीकृति प्रदान गरेको छ।
प्रेस सल्लाहकार केसीका अनुसार मन्त्री परिषदको बैठकले कानून मस्यौदा कार्यदलको म्याद गत साउन 1 गतेदेखि आगामी पुस मसान्तसम्म 6 महिना थप गर्ने निर्णय गरेको छ। कार्यदलका संयोजकमा मुख्य न्यायाधिवक्ता, आन्तरिक मामिला मन्त्रालयको कानून महाशाखा प्रमुख सदस्य र विज्ञ सदस्य खुमाकान्त पौडेल रहेका छन्। बैठकले प्रदेश विपद व्यवस्थापन कार्य सञ्चालन निर्देशिकाको पहिलो संशोधनलाई स्वीकृति गरेको छ। यो सँगै आजको हाम्रो समाचार समाप्त भएको छ। हाम्रो कार्यक्रम हजुरहरूलाई कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न पनि नबिर्सनुहोला। पर्यटन, मनोरञ्जन र समाचारको सङ्गम indrenionline.com हेर्न पनि नबिर्सनुहोला। आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।